ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज मङ्सिर महिनाको 6 गते कृष्ण पक्ष षष्ठी तिथि। आज चन्द्रमा रहन्छन् कर्कट राशिमा। नोभेम्बर महिनाको 21 तारिक बिहिबार। आजको शुभ समय अभिजित मुहुर्त 11 बजेर 51बाट 12 बजेर 34 मिनटसम्म। आजको अमृतकाल 8 बजेर 59बाट 10 बजेर 55 मिनटसम्म। आजको लाभ बेला केही पनि हजुरहरूले नयाँ काम सुरु गर्दा 6 बजेर 48बाट 9 बजेर 20 मिनटसम्म बिहान गरेको काम सबै शुभ हुन्छ। तर राहुकाल आज बनेको छ 1 बजेर 33बाट 2 बजेर 55 मिनटसम्ममा। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा चाहिँ राम्रो हुन्छ। राहुकाल पार गरेर गर्नुभयो भने हजुरलाई सबै राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई राम्रो हुन्छ त भन्दाखेरि आज मेष राशि हुनेको नि राम्रो दिन बनेको छ, खुसीले दिन पार हुन्छ। आज धनको लागि कोही समस्या चलिरहेको थियो भने पनि आज धन हजुरलाई पुरा हुन सक्ला, धनको समस्या आज समाधान हुन सक्ला। परिवारमा कोही सदस्यको विवाहको प्रस्ताव आज आउन सक्ला र घरमा खुसीको माहौल बन्न सक्नेछ। आज कोही मनमा इच्छा पुरा हुँदाखेरि हजुरलाई यति राम्रो लागिरहन्छ नि, केही काम सोचेको थियो भने आज हजुरको त्यो काम पुरा हुन सक्ला। आज कामलाई लिएर कोही अर्का जग्गामा पो जानुपर्छ कि त्यस्ता खालको योग हजुरले देखाइरहेको छ। त्यसले गर्दा चाहिँ अलिकति समस्या बढ्नेछ हजुरलाई। जीवनसाथीको आज हजुरलाई अलिकति झगडा हुन सक्ला, अलिकति कुरा काट्ने दिन हुन सक्ला। नम्रता रहन नि आज हजुरका लागि राम्रो हुन्छ। र कार्य क्षेत्रमा पनि आज हजुरले सोचे जस्तो आज दिन नजानेछ र अलिकति केही कुरा काट्ने दिन हुन सक्ला र नम्रता हुन नि आज हजुरका लागि औषधि हुनेछ। व्यापार जसको छ, व्यापार गर्नेहरूको भने आज मध्यम रूपमा पार हुन्छ। दाम्पत्य जीवनमा मध्यमै पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज कुरा काट्ने दिन होला, राम्रो नहोला र नम्रता रहन नि धैर्य राख्न नि आजका दिनमा हजुरलाई राम्रो हुनेछ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु सक्नुहुन्छ भने ओम नमः शिवाय 21 पल्ट जप्नु र घरबाट निस्किनु हजुरलाई राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशिलाई आजको दिनमा हजुरका कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ, ग्रह गोचर बदलिँदा हजुरलाई कस्तो पार्छ भन्दा आज हजुरको भाग्यको दृष्टिकोणले राम्रो बन्नेछ। आज कोही प्रिय वस्तु हजुरको हराउन सक्ला र कहिले हराएको थियो भने हजुरले 12 बजे पछाडि हजुरले चेष्टा गर्नुभयो भने त्यो भेट्ने सम्भावना हजुरका ग्रहले देखाइरहेको छ। आज कोही कार्य क्षेत्रमा हजुरको कोही जिम्मेदारी अलिकति होला र त्यसले गरेर अलिकति पुरा गर्नका लागि मनमा अलिकति समस्या परिसक्ला। हजुरले कोही सन्तानको तर्फमा कोही सन्तानले काम पुरा नगरेको हुँदाखेरि अलिकति दुःख लाग्न सक्ला। प्रेम जीवनमा रहनेहरूको आज हजुरले अलिकति मन दुख्ने कुरा हुन सक्ला, अलिकति नराम्रो लाग्न सक्ला र हजुरले मनाउनका लागि पुरा कोसिस गरिन्छ आज। त्यस्ता खालको योग हजुरले देखाइराखेको छ। आज कोही धार्मिक यात्रामा पनि जानुपर्छ कि यस्तो योग हजुरका ग्रहले देखाएको छ। आज हजुरको ठिकठाकै रहन्छ, मध्यम रूपमा पार हुन्छ। आज कोही नयाँ काम सुरु गर्नका लागि हजुरका मनमा सोच आइरहन्छ। व्यापारमा हजुरको ठिकठाक रहन्छ, दाम्पत्य जीवनमा राम्रो रहन्छ। प्रेममा कुर्नेहरूको भने आज हजुरको रोमान्टिक दिन पार हुन्छ। आजका दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्कनु हजुरको राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशिलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ दिन जान्छ भन्दा हजुर हिजो अस्तिको भन्दा आज हजुरको दिन राम्रो पार हुने योग देखाइराखेको छ। जो मार्केटिङमा जोड्नेहरूको आज नयाँ कामका लागि अगाडि बढ्ने आज मौका पाइनेछ। हजुरले अलिकति प्रयास गर्नुभयो भने सन्तानको उन्नति देखेर आज हजुरलाई यति खुसी लाग्छ नि, आनन्द लागिरहन्छ। जो अविवाहित छ, जसको विवाह भएको छैन भने आज उत्तम दिन बनेको छ। कहीँबाट विवाहको प्रस्ताव हजुरलाई आउन सक्ला। आज घर परिवारमा कोही सदस्यसँग हजुरको केही जरुरत पुरा गर्नका लागि ध्यान गर्नुपर्छ। त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। सानो सन्तानबाट आज केही वस्तुको फरमाइस हुन सक्ला, केही वस्तु सन्तानले माग्न सक्ला र हजुरले पुरा गर्ने चेष्टा गर्नुपर्छ। व्यवसायमा आज हजुरले राम्रो दिन पारेको छ र हजुरका कर्मीहरूले पनि राम्रो आज सहयोग गर्नेछन्। इन्कम बढ्ने दिन भनेको छ। हजुरलाई अलिकति प्रयास गरेर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा खुसीले पार हुन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज हजुरले प्रयास गरिरहेको थियो भने राम्रो समाचार आज आउन सक्ला र अलिकति प्रयास चाहिँ हजुरले पक्का पनि गर्नुपर्छ। आजका दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु र घरबाट निस्कनु राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, हरियो रङ लिनु आज हजुरले राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशिलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ आजको दिन भन्दा हजुरका ग्रह गोचर आज कस्तो पारेका छन्। हजुरका राशिमा आज चन्द्रमा बसेका छन्, त्यसकारणले आज अलिकति ठिकठाकै दिन रहन्छ। जीवनसाथीसँग आज कोही कुराले लिएर अलिकति झगडा हुन सक्ला र त्यसमा हजुरले ध्यान दिनुपर्छ। आज त्यसबाट चाहिँ कोही झगडा होस्, वाद विवाद होस्, अलिकति पर बस्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। हजुरको आज नयाँ नयाँ सम्मान, नयाँ नयाँ कोही एउटा ढोका खोल्ने दिन बनेको छ। हजुरले प्रयास गर्नुभयो भने राम्रो भएर जान्छ। परिवारमा आज हजुरको कामलाई लिएर अलिकति चिन्ता हुन सक्ला र हजुरको बुवासित कुरा गरेर अगाडि बढ्नु राम्रो भएर जान्छ। हजुरको स्वास्थ्यमा आज अलिकति तलमाथि हुनेछ, स्वास्थ्यमा अलिकति बिग्रिनेछ, त्यसले गरेर हजुरले केही लापरवाही नगरिकन आज हजुरले खानपिनमा ध्यान दिनुपर्छ अनि मात्रै राम्रो भएर जान्छ। अर्कालाई देखाउनका लागि आज हजुरले धन खर्च गर्नु हुँदैन, धन खर्च गर्ने दिन हजुरलाई देखाइराखेको छ। आज हजुरको अफिसरले हजुरका कामलाई राम्रो हजुरलाई पसन्द गर्नेछ र त्यसमा अलिकति ध्यान दिनुपर्छ। हजुरको आज त्यसले गरेर प्रमोसनको पनि कुरा अगाडि बढ्न सक्ला र ध्यान दिनुपर्छ, धैर्य राख्नुपर्छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा हजुरको मध्यम दिन पार हुन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज हजुरले अलिकति कष्ट गरे मात्रै केही राम्रो फल पाइन्छ। आजका दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गरेर घरबाट निस्कनु राम्रो हुन्छ। लाकी नम्बर हुन्छ 4, हरियो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरलाई राम्रो हुन्छ त भन्दा आज हजुरको त्यति नराम्रो नजाला, सुख सुविधाले नै दिन पार गर्ने दिन देखेको छ र हजुरको कोही कुराले लिएर हजुरलाई केही एउटा अल्झिन सक्ला केही काम, त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ हजुरले। धनको सम्बन्धमा आज हजुरले राम्रो ध्यान दिएर अगाडि बढ्नुभयो भने मात्रै हजुरलाई राम्रो हुन्छ, नभए धन फस्ने योग देखाइराखेको छ। आज कोही कामलाई लिएर हजुरले अल्छीको भाव आइरहन्छ र अल्छीको भावले गर्दा त्यो काम हजुरको अड्किन सक्ला। काम अड्कियो भने हजुरको पक्का पनि हानि हुन सक्ला र काम पुरा गर्न चाहिँ आज हजुरले चेष्टा गर्नुपर्छ। कर्म क्षेत्रमा जे कर्म गर्नुहुन्छ नि त्यो कर्म क्षेत्रमा हजुरको अफिसर आज केही कुराले अलिकति नराम्रो पाउन सक्ला, त्यसमा पनि हजुरले ध्यान दिनुपर्छ। आज हजुरले केही काम गर्दाखेरि सोच विचार गरेर मात्रै अगाडि बढ्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। सल्लाह गरेर मात्रै अगाडि बढ्नुपर्छ। आज हजुरको मनमानी आफूले जे गरे पनि हुन्छ त्यस्तो मनोभाव लिएर अगाडि बढ्नुभयो भने पक्का पनि समस्या पर्न सक्ला। कोही परिवारको सदस्यसँग अलिकति परेशानी रहन्छ, आज कोही चिन्ता भइरहन्छ, आज कोही घर जग्गा जमिन किन्नका लागि हजुरको सपना थियो भने, हजुरले सोचिरहेको थियो भने त्यो पनि पुरा हुन आज जोग देखाइराखेको छ। व्यापार गर्नुहुन्छ भने व्यापारमा आज ठिकठाकै रहन्छ। दाम्पत्य जीवनमा कुरा काट्ने दिन होला, कुरा नमिल्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आजका दिनमा अलिकति कष्ट गर्नुभयो भने राम्रो समाचार आउन सक्ने दिन देखाइरहेको छ। हजुरले आज दुर्गा मातालाई स्मरण गरेर घरबाट निस्कनु राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर 5 रातो रङ लिनु हजुरले राम्रो हुन्छ। जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आजका दिनमा हजुरको मनमा यस्तो भाव आइरहन्छ कि कोही धर्म कर्म गर्नका लागि, कोही मन्दिर जानका लागि त्यस्ता खालको हजुरले दिन गइरहेको छ। कोही नाम कमाउनका लागि आज हजुरलाई मन गइरहन्छ। दान पुण्यको कार्यमा आज हजुरको यति मन बढ्नेछ नि हजुरलाई राम्रो लागिरहन्छ। जागिरमा जो जागिर गर्छ जागिरको बदलावका लागि अलिकति ध्यान दिनुपर्छ। ध्यान दिँदा मात्रै आज हजुरलाई राम्रो हुन्छ। यसैले गरेर आज कोही समय रोकिएको काम छ भने पुरा गर्न हजुरले चेष्टा गर्नुभयो भने हजुरको दिन राम्रो जानेछ। परिवारमा कोही सदस्यसँग आज हजुरको कोही वाद विवाद झगडा चलिरहेको थियो भने पनि आज हजुरको समाधान हुन्छ। हजुरले नम्रता भएर कुरा गर्नुभयो भने हजुरको केही गल्ती, आफूले गरेको गल्ती केही थियो भने नि आज हजुरलाई अलिकति पश्चाताप हुन सक्ला, यस्तो मैले किन गरेछु भन्ने हजुरलाई मनमा पश्चाताप आइरहन्छ। जसका कारण हजुरले उसित माफी पनि माग्ने योग देखाइरहेको छ। र आजको दिनमा कोही नयाँ काम गर्नका लागि हजुरले राम्रो सोचेर मात्रै अगाडि बढ्नुपर्छ है, नभए समस्या पर्न सक्ला, अलिकति हानि हुन सक्ला। हजुरले कोहीसित, घरको मान्छेसित होस् या अफिसरसित होस्, राम्रो सल्लाह गरेर अगाडि बढ्नु राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको, जो यो राशिमा व्यापार गर्छ नि त्यसको आज राम्रो रहन्छ। दाम्पत्य जीवनमा पनि मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज हजुरको राम्रो रोमान्टिक दिन पार हुन्छ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु, ओम नमः शिवाय 11 पल्ट जप्नु अनि निक्लिनु, हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा कस्तो हुन्छ, ग्रह गोचरले हजुरलाई कस्तो पार्छ अनि के गर्दा चाहिँ आजको दिन हजुरको शुभ जाला भन्दा आजको दिनमा धन सम्बन्धीमा भने अरू दिनभन्दा आज राम्रो रहनेछ। हजुरको कोही रोकिएको धन, अड्किएको धन थियो भने आज हात लागे हुन्छ, त्यसले गरेर हजुरलाई खुसी भइरहन्छ। हजुरको बुवासँग आज कोही सल्लाह लिनु, सल्लाह लिएर चाहिँ अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। आज हजुरको कोही पेटको सम्बन्धले अलिकति समस्या परेशानी गर्न सक्ला र खानपिनमा राम्रो ध्यान दिनुपर्छ, अनि मात्रै राम्रो भएर जान्छ। आज हजुरले प्रेम जीवनमा गर्नेहरूको भने आज कोही विचार गरेर मात्रै कुरा गर्नुपर्छ हजुरले, अनि मात्रै राम्रो भएर जान्छ। र घरको माहौल सामान्य रहन्छ। कामकाज गर्नका लागि आज हजुरको दिन बनेको छ र आज कोही किन्नका लागि हजुरले मनमा आइरहन्छ र आज हजुरको इच्छा पुरा हुन्छ, त्यो वस्तु आज किन्न सकिन्छ। हजुरले मनमा जे सोचिरहेको छ नि आज त्यो पुरा हुन सक्ला। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको कुरा काट्ने दिन हुन्छ, साह्रै राम्रो नहोला र अलिकति ध्यान दिनुपर्छ, धैर्य राख्नुपर्छ। त्यति गरेर चाहिँ अगाडि बढ्नुभयो भने राम्रो भएर जान्छ। आजका दिनमा हजुरले हनुमानजीलाई स्मरण गरेर घरबाट निस्कनु राम्रो भएर जान्छ। आजको लाकी नम्बर 2, पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ दिन राम्रो जान्छ त भन्दाखेरि आजको दिनमा मध्यम रूपमा फल पाउने दिन भनेको छ। हजुरले आज यस्तो नसोचिनुहुन्छ म राम्रो गर्छु भनेर, तर मध्यम रूपमा मात्रै आज हजुरको काम हुनेछ। कार्यक्षेत्रमा हजुरको कोही नयाँ जिम्मेदारी आज आउन सक्ला र आज कोही मनोरञ्जन कार्यमा पनि हजुरले आज जान पर्ने जस्तो योग देखाइरहेको छ। प्रेम जीवनमा जिउनेहरूको आज सावधान रहनुपर्छ, अलिकति कुरा काट्ने दिन हुन सक्ला, पछाडि गएर विवाहित जीवनमा आउन सक्ला र विवाहित जीवनमा पनि जसको विवाह भएको छ नि विवाहित जीवनमा पनि अलिकति समस्या पो आउँछ कि, अलिकति कुरा काट्ने दिन अलिकति झगडा पो लाग्छ कि, केही कुरा मिल्दैन कि, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइरहेको छ। आमा बुवाको आशीर्वादले हजुरले काम गर्नुभयो भने काहीँ रोकिएको काम हजुरको पुरा हुन्छ आज। र आज कोही पुरानो गल्तीले हजुरलाई यति पश्चाताप लागिरहन्छ नि, हजुरलाई यस्तो दुःख लागिरहन्छ नि, हजुरलाई मैले किन गरेछु त्यस्ता खालको अनुभव हजुरलाई भइरहन्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको भने कुरा काट्ने दिन हुन्छ, साह्रै राम्रो आज नजाला। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु, जल चढाउनु र घरबाट निस्किनु राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आज हजुरको दिन राम्रो रहन्छ नि। अगाडि दिन जो गएको छ भन्दा त्योभन्दा आज राम्रो दिन बनेको छ। मान सम्मान बढ्ने दिन बनेको छ हजुरलाई। परिवारमा कोही सदस्यको साथमा आनन्दमय समय आज पार हुनेछ हजुरलाई। प्रेम जीवनमा रहनेहरूको भने अलिकति ध्यान दिनुपर्छ, त्यति राम्रो नहोला। लभ लाइफमा चलिरहेको आज केही कुरा छ भने आज हजुरले अलिकति चेष्टा गर्नुभयो भने राम्रो भएर जान्छ। हजुरको स्वास्थ्यमा लिएर आज लापरवाही नगर्नुहोला। हजुरले म यस्तो गर्दिनँ, मलाई बिमार भएपछि म यस्तो खालको गर्दिनँ भन्ने चाहिँ नगर्नुहोला। राम्रो सोच विचार गर्नुपर्छ, किनकि यो मौसमले गरेर विपरीत प्रभाव हजुरलाई स्वास्थ्यमा पर्न सक्ला। र हजुरले कोही जागिर बदलाउको योजना बनाइरहेको थियो भने आज हजुरको अर्को ठाउँ पनि जानु पर्ला, अप्लाई पनि गर्नु पर्ला। त्यस्ता खालको योग हजुरका ग्रहले देखाइरहेको छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको भने आज मध्यम रूपमा पार हुन्छ। आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्कनु राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई राम्रो दिन जान्छ त भन्दाखेरि आजको दिन हजुरको मध्यम रूपमा पार हुन्छ। कर्म क्षेत्रमा आज हजुरले कोही कामलाई केही मतलब राख्नुपर्छ आज, अनि मात्रै राम्रो भएर जान्छ। कामलाई आज ध्यान दिनुपर्छ अनि मात्रै राम्रो हुन्छ। हजुरलाई आज त्यति गर्नुभयो भने राम्रो दिन पार हुनेछ। परिवारको सदस्यको साथमा हजुरले कोही धर्मको आयोजनमा हजुर जानु पर्ला, सम्मिलित हुनु पर्ला। त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज पूजा पाठमा खुब मन लाग्नेछ हजुरलाई। पूजा गर्नका लागि, दान गर्नका लागि हजुरको मन यति बढिरहन्छ नि, राम्रो हुन्छ। आज कोही आफ्नो मान्छे, व्यक्तिगत मान्छेसित राम्रो आज सहाय पाइन्छ र त्यसले गएर पनि हजुरलाई खुसी भइरहन्छ। परिवारमा कोही सदस्यको विवाहको कुरा आज पक्की हुन सक्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइरहेको छ। आज कोही कामलाई लिएर हतुरले हजारले केही पनि हतार नगरिकन, हतार नदेखाइकन काम गर्नुभयो भने मात्रै राम्रो हुन्छ। हतार गरेर गर्नुभयो भने हजुरको काम बिग्रिन सक्ला, समस्या पर्न सक्ला र अलिकति ध्यान दिन हजुरलाई राम्रो हुन्छ। व्यापार गर्नेहरूको, जो यो राशिमा व्यापार गर्छ नि, आज हजुरको ठिकठाकै रहन्छ। दाम्पत्य जीवनमा आज खुसी हुन्छ। प्रेममा कुर्नेहरूको त्यति आज भने जस्तो हजुरको नहोला। र आजका दिनमा हजुरलाई लक्ष्मी मातालाई सेवा गर्नु र घरबाट निस्किनु राम्रो भएर जान्छ। आजको लाकी नम्बर 8, निलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा हजुरको कस्तो होला, के गर्दा हजुरलाई शुभ दिन राम्रो जान्छ त भन्दाखेरि आज हजुरले विशेष काम अर्कालाई देखाउन नगर्नुहोला। अर्कालाई देखाउन गयो भने अलिकति हानि हुन सक्ला। जागिरमा कार्यरत रहनेहरूको भने आज खुसीको समाचार मिल्न सक्ला। हजुरलाई आज घरको केही जरुर काममा आज राम्रो ध्यान दिनुपर्छ। खर्च आज ज्यादा हुन्छ र त्यसले अलिकति हजुरले सोच विचार गरेर खर्च गर्नुपर्छ। र आजका दिनमा विद्यार्थी वर्गलाई भने कोही नयाँ नयाँ सोच आइरहन्छ, कोही नयाँ काम गर्नका लागि पनि सोच आइरहन्छ, धन कमाउनका लागि सोच आइरहन्छ। आज हजुरले अलिकति राम्रो चेष्टा गरेर प्रयास गरेर अगाडि बढ्नुभयो भने हजुरले सोचेको जस्तै हुनेछ। आज हजुरको बुवासित केही कुराको अलिकति नराम्रो लाग्न सक्ला र बुवाको कुराले हजुरलाई अलिकति नराम्रो लाग्न सक्ला, त्यसमा हजुरले ध्यान दिनुपर्छ र ग्रहले गरेको भन्ने सोच गरेर राख्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। व्यापार गर्नेहरूको ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले प्रेममा कुर्नेहरूको भने आज रोमान्टिक दिन पार हुन्छ। आजका दिनमा हजुरले हनुमानजीलाई स्मरण गरेर घरबाट निस्कनु राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, निलो रङ लिनु हजुरले राम्रो हुन्छ।
अब जाउँ मीन राशितर्फ। मीन राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आज दिन अरू दिनभन्दा आज हजुरको राम्रो जाने दिन छ। विवाहित जीवनमा खुसी रहन्छ आज र आज हजुरको प्यारमा सहयोग पाइन्छ। कार्यक्षेत्रमा पनि आज हजुरले कोही राम्रो काम गर्ने कामयाबी हुने दिन बनेको छ। आज हजुरको परिवार कोही सदस्यसित कोही झगडा चलिरहेको थियो भने पनि आज हजुरको त्यो समाधान भएर जान्छ, राम्रो भएर जान्छ। कोही रक्त सम्बन्धी हजुरलाई कोही सम्बन्धमा मजबुत आउनेछ। आफ्नो मान्छेमा रक्त सम्बन्धमा नै आफ्नो मान्छेमा हजुरको राम्रो आज कुराकानी हुनेछ। हजुरको सन्तानबाट अलिकति ध्यान दिनुपर्छ, किनभने सन्तान बिग्रिन सक्ला र सन्तानले केही गडबडी गर्न सक्ला, त्यसमा अलिकति हजुरले ध्यान दिनुपर्छ। र सङ्गतिले गरेर अलिकति गडबडी बढ्न सक्ला, समस्या पर्न सक्ला र त्यसमा आज हजुरको सन्तानको तर्फ चाहिँ अलिकति हजुरले आज ध्यान पक्का पनि दिनुपर्छ। व्यापार गर्नेहरूको ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको पनि आज राम्रो दिन पार हुन्छ। आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्कनु राम्रो भएर जान्छ। आजको लाकी नम्बर 3, पहेँलो रङ लिनु राम्रो हुन्छ।